नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आज सार्वजनिक गर्दाखेरि जताततै खुसियाली, बजारमा हलचल, उत्साह, उमङ्ग। हाम्रो देशमा बजेट आउँदै यस्तो हुन्थेन, तर मौद्रिक नीति आउँदा भने सबैले स्वागत गरे। किन गरे? म नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई धन्यवाद दिन चाहन्छु। तपाईँले जे गर्नुभयो राम्रो काम गर्नुभएको छ, जनताको मन जित्ने काम गर्नुभएको छ, उद्योगपति व्यापारीहरू उत्साहित छन् र हाम्रो देशमा तपाईँले एउटा कुरा आज राम्रो गर्नुभयो र व्यक्तिगत सेयर कर्जाको सीमा बढाएर 25 करोड पुर्याइदिनु भयो। यो राम्रो कुरा हो। घर निर्माण वा खरिद गर्न ब्याङ्कबाट 3 करोडसम्म कर्जा पाइने र घर जग्गा कारोबार अब बढ्ने। हाम्रो देशमा घर जग्गा कारोबार 2-4 वर्षदेखि यति कमजोर भएको थियो। देशमा अर्थतन्त्रले त्यसले ठुलो असर पारेको थियो। घर जग्गा बिक्री नै हुन्थेन, किन्ने मान्छे कोही थिएनन्, जताततै मान्छेहरू समस्यामा थिए। अब एउटा उत्साह जाग्यो घर जग्गा खरिद बिक्री गर्नेहरूमा पनि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर विदेशमा रहेकाहरूको लागि पनि खुसी किन, के कारणले? र विदेशहरूमा जाने नेपालीहरूले 3000 डलरसम्म रकम लैजान पाउने लचक मौद्रिक नीतिको कारणले अर्थतन्त्रमा सुधार आउने सङ्केत, यो राम्रो पक्ष हो। गभर्नर राम्रो हुँदाखेरि, देशमा सन्तुलित काम गर्ने व्यक्ति हुँदाखेरि राम्रो हुन्छ। व्यक्तिले चाह्यो भने देशमा सुधार गर्न सक्छ, देश बनाउन सक्छ। हाम्रो देशमा बजारको माग र अपेक्षाको कुरा गर्न चाहन्छु म। बजारको माग कति छ र जनताहरूले के अपेक्षा गरेका छन् र अपेक्षा अनुसारको मौद्रिक नीति ल्याएपछि गभर्नरको प्रशंसा भयो। चौतर्फी रूपमा सेयर बजार र घर जग्गाप्रति उहाँको नरम नीतिले यतिखेर निजी क्षेत्रले खुलेर प्रशंसा गर्यो। मौद्रिक नीतिको पनि प्रशंसा भयो जताततै। देशमा लगानीको वातावरण बन्ने विश्वास, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। मौद्रिक नीतिको बारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। यसका राम्रा पक्षहरू के के छन्, यसले देशको अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुर्याउँछ। हाम्रो देशमा अर्थतन्त्र सुधार हुनैपर्छ र विकास र समृद्धिको यात्रा सुरु होला। नेताहरू गम्भीर हुनुपर्छ। नेताहरूले काम गरेनन्, नेताहरूप्रति जनताको प्रश्नै प्रश्न छ। नेताले राम्रो काम गरिदिए भए देश बन्थ्यो, देशमा विकास हुन्थ्यो, युवाहरू विदेश जानु पर्थेन। हामीले हाम्रो देशमा स्वदेशमै रोजगारी दिन सक्थ्यौँ, त्यो अवसर हामीले गुमायौँ। किन गुमायौँ? लाखौँ लाख युवाहरू विदेशमा छन्, उनीहरूलाई देशमा ल्याएर रोजगारी दिएर हामीले देश बनाउनु पर्ने होइन, देशमा विकास गर्नुपर्ने होइन। अब हामीले रोजगारीको वातावरण सिर्जना गर्नै पर्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म कुरा गर्न चाहन्छु। देशमा धेरै पार्टी छन्, कम्युनिस्टहरू कति छन्, कतिवटा पार्टी छन् र गल्ली गल्लीमा कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि नाङ्लोको पसल थाप्नेहरू धेरै छन्, पार्टी कार्यालय खोलेर बस्नेहरू। नेपालमा कम्युनिस्टहरू फुट टुट विभाजन अनि कहिलेकाहीँ एकताको कुरा गर्छन् र एकता भइसकेपछि फुट्छन्, विभाजन अनिवार्य छ, फेरि आवश्यकता बाध्यता। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म कुरा गर्न चाहन्छु। वामदेव गौतमले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान बीच पार्टी एकता गर्ने सहमति भयो। माधव नेपाल उत्साहित हुनुहुन्छ। साउन 2 गते एकता गर्ने घोषणा भयो। अब वामदेव गौतम तेस्रो पोजिसनमा, पहिलो माधव नेपाल, दोस्रो झलनाथ खनाल, तेस्रो वामदेव गौतम। अब एकीकृत समाजवादीलाई माओवादीसँग पनि मिलाउन गौतमले पहल गर्ने र प्रचण्डसँग पनि पार्टी एकीकरण गर्ने त्यो सम्भव छ कि छैन, आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। देशका कम्युनिस्टहरूको कुरा गर्दाखेरि, टुटफुटको कुरा गर्दाखेरि, एकताको कुरा गर्दाखेरि अब सानातिना सबै पार्टीलाई मिलाउने प्रचण्डको भनाइ, माओवादी छोडेर जानेहरूलाई पार्टीमा फर्काउने, बोलाउने, एकता गर्ने घोषणा र माधव नेपाल र प्रचण्डको बिचमा वार्ताहरू भइरहेछ। उहाँहरू पार्टी एकीकरणको पक्षमा हुनुहुन्छ, तर विद्यादेवी भण्डारी एमालेमा अब सक्रिय हुने घोषणापछि पार्टीको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ। उहाँले पार्टी हाँक्न सक्नुहोला? नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष बन्न सक्नुहोला? केपी शर्मा ओलीले उहाँलाई जिम्मेवारी देला? अब कुन कुन पार्टीको बिच एकता हुँदैछ त? विद्यादेवी भण्डारीकै नेतृत्वमा पार्टी एकता हुन सक्ने सम्भावना छ?
प्रचण्ड, माधव नेपाल लगायत नेताहरू फेरि पनि विद्यादेवी भण्डारीकै नेतृत्वमा जान सक्छन्। त्यो सम्भावना कति छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर नेपाल कम्युनिस्ट पार्टी एमालेमा अब गुटको जन्म भएको छ। गुट, हामी यसबारेमा नयाँ कुरा भन्न चाहन्छौँ, नयाँ कुरा दिन चाहन्छौँ। र विद्या भण्डारीको सक्रियताले एमालेमा अब नेतृत्वको लागि बहस सुरु भएको छ र पार्टीभित्र द्वन्द्व विवादहरू सुरु भएको छ र वैचारिक बहसमा एमालेमा अब नेतृत्व हस्तान्तरणको लागि विद्यादेवी भण्डारीलाई दबाब छ। अहिलेको अवस्थामा उहाँले नेतृत्व लिनुपर्छ, केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र साँच्चीकै शङ्कर पोखरेलको भनाइ छ, अहिले नेतृत्वको बारेमा बहसै नगर्नुहोस्, अहिले बहस गर्ने बेला भएको छैन। अब के होला त एमालेको विधान महाधिवेशनमा? हामी यसबारेमा नयाँ कुरा बताउन चाहन्छौँ, तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। नारायण श्रेष्ठले विद्यादेवी भण्डारीलाई भेटिसकेपछि प्रचण्ड रुष्ट, माओवादीले स्पष्ट रूपमा भनेको छ, प्रचण्डको भनाइ छ अहिलेको अवस्थामा नारायण श्रेष्ठले पार्टीको हित विपरीत गएर विद्यादेवी भण्डारीलाई भेट्नुभयो, त्यसैले पार्टीले उहाँलाई स्पष्टीकरण पनि सोधेको छ। र विद्यादेवी भण्डारीको नेतृत्वमा कुनै पनि हालतमा माओवादीसँग सहकार्य र एकताको कुरा गर्दाखेरि असम्भव। अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारीमा कुनै फरक छैन प्रचण्डको भनाइ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु हामीसँग छन्। आज तपाईँहरूलाई हामी नयाँ कुरा भन्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ सुझाव, नयाँ प्रस्ताव, 20 वर्ष पुगेपछि बिहे गरिहाल्नुपर्ने। युवा युवतीलाई उहाँले आग्रह गर्नुभएको छ, बिहा गर्नुहोस्, 20 वर्ष पुगेपछि छिट्टो बिहा गर्नुहोस् र 30 वर्षभित्र 3 सन्तान जन्माउनुहोस्, प्रधानमन्त्रीको भनाइ। हाम्रो देशको प्रधानमन्त्रीले आज नयाँ प्रस्ताव ल्याउनु भयो, अब बिहा गर्नै पर्ने, 3टा सन्तान जन्माउनै पर्ने र 40 काटेपछि रमाउला भनेर बस्न नहुनेमा जोड। देशका लागि जनसङ्ख्या वृद्धि गर्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्रीको जिकिर भनाइ। प्रधानमन्त्रीज्यू, जनसङ्ख्या कम छ, अधिकांश नेपालीहरू विदेश जान थाले, गाउँ रित्तै छ, त्यसैले अब बच्चा जन्माउनु पर्ने बाध्यता पनि छ। कुनै गाउँमा त मान्छे नै छैनन् प्रधानमन्त्रीज्यू, खाली छ। त्यसैले अब जनसङ्ख्या बढाउने प्रधानमन्त्रीको नयाँ उपाय। र हाम्रो देशमा बाढी पहिरोको कुरा गर्दाखेरि बाढी पहिरोको वितण्डा अझै पनि कायमै छ। रोसको भोटेकोशी नदीमा आएको बाढीले बगाएको थप 2 जनाको शव फेला परेको छ र मृतकको सङ्ख्या 11 पुग्यो। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। देशभरि भारी वर्षा भइरहेको छ, बाढी पहिरो गइरहेको छ, तर मधेसमा पानी परेन, त्यहाँ सुक्खा छ। मधेसको जनताले धान रोप्न पाएनन्, धानको अभाव हुन सक्छ, खाद्यान्नको अभाव हुन सक्छ। हाम्रो देशमा खडेरी छ मधेसमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक 1 मिनट बसेर सकिएको छ आज। मेयर बालेन शाहले उपप्रमुख सुनिता डङ्गोललाई सम्बोधन गरे पनि प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई सम्बोधन गरेनन्, उनको नामै लिएनन्। आगामी आर्थिक वर्षको बजेट आगामी आइतबार आउने जानकारी, बजेटको आकार 25 अर्ब 11 करोड भित्रको हुनेछ। बालेन शाह र प्रमुख प्रशासकीय अधिकृतको बीचमा अझै पनि विवाद कायमै छ। अब काठमाडौँ महानगरपालिकाको बजेट कार्यान्वयनमा फेरि पनि चुनौती आउन सक्छ, देशमा समस्या आउन सक्छ। म केही समयको विश्रामपछि आउनेछु।